सदा चाहिँ हामी विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि म विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आजको मेरो अतिथि हुनुहुन्छ एकदमै जादुमय स्वरका कारण तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल एकदमै अद्भुत प्रतिभाको धनी, एकदमै सानो तर एकदमै ट्यालेन्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनिष लिम्बू। आजको बसाइ एकदमै रमाइलो अनि सङ्गीतमय हुनेछ, किनभने आज हाम्रो साथमा एकदमै मिठो स्वरको धनी मनिष लिम्बू हुनुहुन्छ। त्यसैले हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले चाहिँ मेरो अतिथि मनिष लिम्बूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। खास तपाईँ मनिष गाउँ किन जानुभएको थियो? दर्शकहरूलाई खुलाइदिनुहोस् न, मनिष गाउँ गएको छ भने त थाहा भयो, किन जानुभएको थियो?
खोला नै पर्ने हो।
खुलाइदिनुहोस्, आज सबै सिक्रेट खुलाइदिनुहोस्।
हस् हस् हस्। खास चाहिँ हामी गाउँ किन गएको भन्दाखेरि मेरो आफ्नै बोजू चाहिँ मर्नुभयो क्या, त्यही बित्नुभयो।
हजुर,
त्यही भएर सुवाङ दाइ र म चाहिँ हिजो अस्ति भर्खरै बिहानै 6 बजे नै उठेर बुट्टु टुटु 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 बाइकदेखि गएको। त्यसका बाजे मार्गीले नाक टालिएर हो न गीत गाउनु सक्छ, माथि गएर लु मनिष सर एक दुईवटा गीत हानिदिउँ न भन्नुभएको थियो क्या। त्यहाँ चाहिँ त्यो
हान्नु सक्नु भएन?
हान्नु त नसकेको नि हो, हान्नु त सक्नु त सकेँ, तर के गर्नु, हान्नु त अर्को हानियो क्या, तर हान्नु त गीत चाहिँ हानिएन, अरू चिजले हान्यो क्या।
तिन पाने
तिन पानी होइन नि,
के हान्यो त?
तिन पानी हान्नु हुँदैन, मैले हानेको चाहिँ चार पानी हानेको क्या।
भनेपछि मनिषले पनि रक्सी खाँदो रहेछ हो।
हान्नु चाहिँ हानेको, खाएको चाहिँ मैले नै हो, तर खाएको चाहिँ मैले हो, लागेको चाहिँ सुवाङ दाइलाई हो क्या।
ए, भनेपछि कसले खायो भन्ने कुरा यहाँ अलिअलि खुलस्त भयो होइन। तपाईँको आफ्नै बोजू बित्नु भएको रहेछ होइन, एकदमै दुःख लाग्यो। अब हुन त ढिलै भए पनि हामी यस च्यानलबाट बोजूलाई एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर।
तपाईँलाई अवश्य पनि दुःख त लागेको होला, अब तपाईँ आफ्नो बोजू मरेको कारण दुःख लागेकै कारण नै अब तपाईँ आफ्नो गाउँ जानुभयो होइन, गाउँ गएर भर्खरै मात्र आउनुभएको छ। मनिष, तपाईँ बोजूसँग अब धेरै बस्नुभएको छ होइन, मनिष बोजूसँग बस्दाको कुनै त्यस्तो सम्झिनु पर्ने पल सम्झिनुहुन्छ होला नि?
त्यस्तो त सम्झिन्छु म, किन नसम्झिने होइन, आफ्नै बोजू हो, बोजूले मेरो मम्मीलाई जन्म दिनुभएको, मेरो मम्मीले मलाई जन्म दिनुभएको।
के कुरा चाहिँ एकदम सम्झिनुहुन्छ बोजूलाई सम्झिँदाखेरि? के कुरा चाहिँ एकदमै धेरै याद आउँछ तपाईँलाई?
मलाई एकदमै धेरै याद आउने चाहिँ धेरै कुरा नै याद आउँछ होइन। पहिला पहिला चाहिँ त्यो बुढी भन्थ्यो क्या, त्यस्तो टिप्नु जान्थेँ म बोजूसँग, त्यतिखेर एकदम मजा आउँथ्यो क्या बोजूसँग। त्यतिखेर त्यो सुठुनी भन्छ क्या माथिको चाहिँ, सुठुनी चाहिँ त्यो माथिदेखि बारीबाट निक्लिन्थ्यो क्या, त्यतिखेर टक्क सुटुनी चाहिँ ल्याएर घरमा ल्याएर खानुपर्ने।
सुठुनी।
अब पात त आउँछ नै होइन, एकदम गनाउँथ्यो क्या।
च्या च्या च्या, त्यस्तो पाद्नुहुन्थ्यो तपाईँ?
पहिला त पात्थेँ, तर अचेल त हराएँ
सुठुनी खाएर मात्रै पादेको हो कि सधैँ पाद्ने हो मनिष?
होइन, म सुटुनी खाएर मात्रै पाद्ने हो।
ए, कि म त अरू बेला पनि एकदमै गनाउने पाद्छ कि भनेर नि।
होइन होइन होइन,
मनिष, तपाईँलाई बोजूले के भनेर बोलाउनुहुन्थ्यो? ए मनिषे भन्नुहुन्थ्यो कि के भनेर बोलाउनुहुन्थ्यो?
बोजूले बोलाउनु त नाति भनेर बोलाउनु हुन्थ्यो, तर बोजूले बोलाउनु त हुन्थ्यो, के नामबाट बोलाउनु हुन्थ्यो भन्दा चुक्सा भनेर बोलाउनु हुन्थ्यो क्या मलाई चाहिँ,
ओहो, आज मनिषको अर्को नाम पनि खुल्यो है, चुक्से।
चुक्सा।
अनि हुन्छ नि मनिष, अब बोजूले तपाईँको यति सानो उमेरमा तपाईँले यति धेरै प्रगति गर्नुभएको छ, चर्चा परिचर्चा कमाउनु भएको छ, यो देख्दा बोजूले तपाईँलाई के भन्नुहुन्थ्यो?
यो देख्दाखेरि बोजूले एकदमै खुसी मानेर भन्नुहुन्थ्यो होइन, एकदम राम्रो गर्दैछौ होइन अहिले चाहिँ, फेरि पनि यसरी नै राम्ररी गर्दै जाऊ, यसरी नै प्रगतिहरू गर भन्नुहुन्थ्यो।
जस्तो अब तपाईँ होइन यहाँनिर अब आफ्नो भविष्य बनाउनको लागि, आफ्नो सङ्गीत क्षेत्र अगाडि बढाउनको लागि यहाँ काठमाडौँमा मेहनत गरिरहनु भएको थियो, बसिरहनु भएको थियो, उहाँ बोजू बित्नुभयो होइन।
हजुर हजुर।
अब तपाईँले बोजूसँग नभेटेको पनि धेरै भएको थियो होला। तपाईँले बोजूलाई भेटेर यो कुरा चाहिँ भन्छु है म बोजूलाई अब गएको बेला भनेर सोच्नु भएको कुनै त्यस्तो शब्द छ?
जो भन्नै पाउनु भएन तपाईँले, बोजू बित्नुभयो?
हजुर, त्यस्तो शब्द के थियो भने बोजूहरूलाई एकदमै राम्ररी गएर बोजूहरूसँग गफ गर्ने, रातभर गफ गर्ने होइन, बोजूहरूसँग एकदम मजा रमाइलो गर्ने, रातभर गर्ने मेरो चाहिँ सपना थियो होइन। एक दिन जाँदा चाहिँ तर त्यो भएन क्या, किनभने बोजू बितिजानु भयो, त्यही भएर।
अब हुन्छ नि तपाईँ अझै प्रगति गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ होइन, मेरो अझै पनि प्रगति गर्न बाँकी थियो, बोजू अझै पनि बाँचिँदै हुन्थ्यो जस्तो लागेको होला है?
त्यस्तो त लाग्छ नि, किन नलाग्नु होइन, आफ्नै बोजू हो। एकदम त्यो किनभने चाहिँ एकछिन चाहिँ म भनेको एकदम त्यो सानो मन भएको मान्छे, तपाईँहरूले गायक भनेर मात्रै ठुलो नसोच्दा पनि हुन्छ मलाई, किनभने एकछिन त लाटै भएको, म बिहानसम्म लाटै भएको, त्यहाँदेखि बिहान उठेँ अनि दिमाग फ्रेस भयो क्या। एकैचोटि बिहान उठ्दाखेरि चाहिँ के भयो के भयो के भयो त्यस्तो भयो क्या, एकदम अचम्म लाग्यो क्या मलाई।
हजुर, बोजू बिराम हुनुहुन्थ्यो?
बिराम भन्दा पनि परदेखि मेरो दिदीले फोन गर्नुभएको थियो क्या, त्यतिखेर चाहिँ सुने बोजू यस्तो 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 भनेर, अनि आँखाबाट आँसु झर्न थाल्यो। त्यहाँदेखि एकछिन बाथरुमभित्र पसेछु क्या, त्यहाँदेखि निक्लिएर बेडमा एकछिन सिरेको त सुतेको सुतेकै भएछु क्या म।
अनि हुन्छ नि तपाईँ अब स्कुल पढ्नुहुन्थ्यो होला, बोजूहरूसँग त थैली हुन्छ होइन, थैलीमा चेपेर राखेको तपाईँलाई कहिलेकाहीँ मनिष चक्लेट खाए यस्तो गर है भनेर कहिलेकाहीँ पैसा पनि दिनुहुन्थ्यो होला है?
हुन्छ, दिनुहुन्थ्यो।
अनि त्यो पनि सम्झिनुहुन्छ होला। अब त तपाईँलाई ए मनिष ला चक्लेट खा, अब यसरी गर उसो गर भनेर सल्लाह सुझाव दिने पनि कोही हुनुहुन्न, एकदम दुःख लाग्छ होला बोजूलाई सम्झिँदा है?
एकदम दुःख त लाग्छ होइन, तर के गर्नु, बोजूको मात्रै होइन, म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूको आफ्नै मम्मी मर्दाखेरि बोजू मर्दाखेरि नरुइदिनु होला भन्न चाहन्छु म रुए पनि होइन, किनभने मरेको मान्छेले जति रुए पनि फर्केर आउने होइन होइन, त्यो पनि हो। अनि त्यहाँदेखि जति रुइयो भने स्वर सुक्ने गरी रुइयो भने पनि त्यही भयो, आउनुहुन्न, मरेर जाने मान्छे चाहिँ, त्यही भएर नरुइदिनु होला भन्न चाहन्छु।
हजुर, हुन त आफ्नो मान्छे बित्दाखेरि होइन जसलाई पनि दुःख लाग्छ, मन रुन्छ, त्यो सबैलाई हुन्छ होइन। नरुनु भन्दाखेरि पनि आँसु आउँछ नै। अब त्यो हामीले नरुनुहोस् भनेर सान्त्वना दिने मात्रै हो, जसलाई पनि दुःख लाग्छ, तपाईँलाई पनि दुःख लाग्यो होइन। तपाईँले अब अहिले तपाईँ गीत सङ्गीतकै क्षेत्रबाट अगाडि बढिरहनु भएको छ, बोजूको अगाडि गएर कहिलेकाहीँ गीत गाउनुहुन्थ्यो कि हुन्न थियो?
त्यस्तो त म गीत गाउँथेँ होइन, बोजूहरूलाई एकदम मिठो लाग्थ्यो क्या मेरो भोइस चाहिँ, गाउँमा भएको सबैलाई मेरो भोइस चाहिँ एकदम मिठो लाग्थ्यो। अनि बोजूले चाहिँ भन्नुहुन्थ्यो क्या, तिनै भेटेपछि एउटा गीत चाहिँ गाउनु पऱ्यो भन्नुहुन्थ्यो क्या। बोजू मेरो आफ्नै छ्यामाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, त्यस्तै।
बोजू स्वर्गवास भइसक्नुभयो होइन, बोजूलाई सम्झेर तपाईँ आज एउटा गीत गाइदिनु पर्दा कुन गीत गाउनुहुन्छ?
बोजूलाई सम्झेर म हाम्रो सुजन तिकेरा दाइले दिनुभएको गीत गाइदिन्छु है त।
ओके, हुन्छ, गाइदिनुहोस् न ल।
हुन्छ। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी छेउ र पो त म छु यहाँ, तिमी छेउ र पो त म छु यहाँ, तिम्रै आँसु झर्नुहुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा। Thank you.
Wow, अति नै हार्ट टचिङ, अति नै मर्मस्पर्शी गीत गाएर सुनाउनु भयो। तपाईँको बोजू हुनुहुन्थ्यो र नि तपाईँको मम्मी हुनुभयो होइन, तपाईँको मम्मी हुनुहुन्थ्यो र नि तपाईँ हुनुभयो सायदै होइन। अब बोजू नभइदिएको भए तपाईँ पनि आउनुहुन्न थियो होला। एकदमै अब बोजूलाई सम्झेर एकदमै मिठो मर्मस्पर्शी गीत गाइदिनु भयो मनिष होइन। अब सबैलाई दुःख लाग्छ, तपाईँलाई पनि दुःख लाग्यो होला, अब दुःख सम्झिरहनु भयो होला बोजूलाई होइन। अब सम्झेर पनि केही फाइदा त छैन, तर पनि एउटा अब बोजू हाम्रो सम्झना मात्रै हुनुहुन्छ होइन। हुन त बोजू यो लोकमा नभए पनि अर्को लोकमा बसेर भए पनि तपाईँको प्रगतिले हेरिरहनु भएको छ। बोजूलाई तपाईँ यहाँबाट आज के भन्न चाहनुहुन्छ?
बोजूलाई यहाँबाट म के भन्न चाहन्छु भने होइन, एकदमै धेरै धेरै पहिलाचोटि र भुइँसोरी ढुङ्गासोरी एकदमै धेरै सेवारो भन्न चाहन्छु होइन। जहाँ भए पनि जहाँ गए पनि राम्ररी बाँच्नु होला। तपाईँको जिन्दगीहरू एकदमै राम्रो होस्। अझै पनि अर्को जुनीमा, हजुर हजुर, अर्को जुनीमा जन्मेर अर्को लोकमा भए पनि होइन, यतिखेर हेर्दै नै हुनुहुन्छ होला होइन, हाम्रै आसपास हुनुहुन्छ होला, तर अब हावा भइजानु भएको छ नि त।
अर्को लोकमा भए पनि होइन। हजुर, हामीलाई थाहा हुँदैन होइन, हावा भइजानु भएको छ, यो लोकमा नभए पनि अर्को लोकबाट मलाई आशीर्वाद दिनु होला भन्नुहुन्छ।
हजुर हजुर।